अहिले एन्ड्रोइडमा नयाँ अपडेट आएर कल गर्दाखेरि यस्तो अप्सन देख्न सक्नुहुनेछ र त्यसै गरी डायलर पेडको अप्सनमा जानु भएपछि यस्तो प्रकारको नयाँ इन्टरफेस आएको छ। यदि तपाईहरुलाई चाहिँ पुरानो इन्टरफेस पुरानो जस्तो थियो त्यस्तै चाहिन्छ भने चाहिँ कसरी चेन्ज गर्ने त, यो नयाँबाट पुरानै अपडेटमा कसरी चेन्ज गर्ने त, त्यसको बारेमा यो भिडियोमा सिकाउने छु। सो मोबाइलको कल गर्ने अप्सनको नयाँ अपडेटलाई चाहिँ पुरानोमा चेन्ज गर्नको लागि तपाईहरुको मोबाइलको सेटिङलाई ओपन गर्नुहोस् र सेटिङलाई ओपन गरेर थोरै तल स्क्रोल गर्दै जानुहोस् र थोरै तल स्क्रोल गरेर तपाईहरुले यो एप भन्ने अप्सन पाउनुहुनेछ। एप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर म्यानेज एप भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर सर्चमा तपाईहरुले फोन भन्ने एप तपाईहरुले सर्च गर्नुहोस् अथवा तपाईहरुको मोबाइलमा कल भन्ने एप छ कि अथवा डाइलर भन्ने एप हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै मैले चाहिँ यहाँनिर मेरो चाहिँ फोन भन्ने एप रहेको छ, त्यही भएर मैले फोन लेखेर सर्च गरेँ। अब त्यसपछि यहाँनिर तपाईहरुले यो अप्सन पाउनुहुनेछ, यहाँनिर तल यो अनइन्स्टल अपडेट भन्ने अप्सन पाउनुहुनेछ, यसमा चाहिँ क्लिक गरेर यो ओकेको अप्सनमा अब क्लिक गर्नुहोस् र यति गर्नु भएपछि यो जुन नयाँ अपडेट छ त्यो चाहिँ अब पुरानोमा कन्भर्ट हुनेछ, यानि कि नयाँ तपाईहरुको जुन फिचर थियो त्यो चाहिँ अब हटेर यहाँनिर देख्न सक्नुहुन्छ पुरानो जस्तो थियो त्यस्तै अब चाहिँ आएको छ। यदि तपाईहरुलाई एन्ड्रोइडको यो नयाँ अपडेट मन परेन भने यसरी तपाईहरुले पुरानो अपडेटमा चेन्ज गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गरेर राख्नुहोला।